भन त, भन त भन।
म 20 लाख नदिइकन छोड्दै छोड्दैन। यत्रो मेरो बुढो पो दुइटै टिटैन।
त्यो दोष होइन, तर सुकाइदियो हुन्छ।
20 लाख दियो भने लाग्दै नत्र भए म दिँदै दिँदैन। मेरो बुढो म
20 लाखमा बेचे है बुढोलाई।
म दिँदै दिँदैन।
पहिला त म मेरो बुढो ढिँडै ढिँदैन, त्यो त राम्रो थियो कि। लास्टमा गएर 20 लाख नदियो भने त म ढिँडै ढिँदैन, 20 लाख नदिएसम्म त भनेर त्यो चाहिँ अलिकति
मेरो टिटरले पटाएर भने म त डाटै।
ल ठिक छ। भाग्य न्यौपाने सरको भ्लग हेरेको चाइनाको होइन, अनि त्यहाँ चाहिँ मजाले च्याउ टिप्नु गएको देखाएँ। अब हामी पनि के कम किर्तिपुर, हाम्रो नेपाल के कम छ र, केमा चाहिँ कमी छ र, हामी पनि च्याउ टिप्न जाउँ न, कहिले हो त भनेको त यो वर्षामा त अनि कस्तो रमाइलो हुन्छ भन्यो मेरो बहिनीले, स्टाफले होइन। लौ त नि भनेर हामी च्याउ टिप्न हिँडेका। पानी अविरल बगिरहेछ, यसरी हेर्नु त पानी बगेको आवाज सुन्न सक्नुहुन्छ, घलललल गरिरहेछ। ल हेर्नु, हाम्रो स्कुटी त्यहाँ बसिरहेको होइन, यसरी। ल हातमा कुटो कोदालो, सानो छ खेत सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना, साँझ र बिहान। ए झरी नझरी देऊ यसरी तिम्रो मन्द मुस्कानमा। घर नजिकै हो, यस्तो अविरल वर्षा, यस्तो रमाइलो।
झरी परिरहेछ एकदम झरी
के अरे, ए झरी नझरी देऊ यसरी तिम्रो मन्द मुस्कानमा।
झरी।
आउन चाहिँ आउँदैन होइन खेतीपाती। ल हेर्नु किर्तिपुरमा यसरी राजकुलो। मैले जग्गा घर किन्ने बेलामा मलाई राजकुलोले छोएको बाटोहरू कति, जग्गाहरू कति देखाउँथेँ। म पनि कमको त छैन नि हौ, त्यस्तो जग्गा कहाँ किन्नुहुन्छ त होइन। तपाईँले किन्नै सक्दैन, तपाईँले घरै किन्दैन, जग्गै किन्दैन भन्दै अब हेर न यसरी त्यही आफ्नो घर नजिकै भिडियो खिच्न कति मजा आइरहेको छ नानी। पानी अविरल बगिरहेछ, यसरी हेर्नु त पानी बगेको आवाज सुन्न सक्नुहुन्छ। खेती रोपेको त खेत त एउटा पनि छैन त है। अनि यहाँ हेर्नु हाम्रो राजकुलो, राजकुलो ल ल हेर्नु त कति मजाले माथिसम्म भरे, यति ठुलो। मलाई त डुबाउँछ यहाँ, बगाउँछ, मलाई त बगाउँछ यार। ए ल सबैजना यहाँ म पहिला बसेको घर यही हो। यो किन के भन्नु
को मान्छे हो त्यो? मलाई त खै को मान्छे हो? ओइले को
हो? हेलो भन्यो
यहाँ त्यो त पनि
हामीलाई, ओइ भन्यो, कस्तो मातेको रहेछ। मैले खिचेँ नि त।
अनि उता पुगेर पनि फर्केर हेरेँ, को मान्छे हो चिनेन मैले त।
ल हेर हामी हो
को मान्छे हो चिनेन।
मैले पनि चिनेन, मैले त भिडियो खिचिरहेको थिएँ। ल हेर्नु है, हामीलाई किन त्यसो गरे होला है।
खेल्न
यसरी हामी त भिडियो खिच्ने मान्छे भिडियो खिच्न पाइहाल्छ।
मलाई त पस्न पो मन लाग्यो।
यस्तो रमाइलो खेल्ने हो त, बुढी डुबाउँछ नि, पुरै गिलो गिलो माटो छ। उता जान मन लागेर ऊ कति गहिरो छ। ल हेर्नु त घलललल गरिरहेको छ। ल हेर्नु हाम्रो स्कुटी त्यहाँ बसिरहेको होइन, यसरी। ल हातमा कुटो कोदालो, सानो छ खेत सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना, साँझ र बिहान। ए झरी नझरी देऊ यसरी तिम्रो मन्द मुस्कानमा। अनि के हो भन्ने आएन। ल यस्तो रमाइलो छ होइन हाम्रो किर्तिपुर एरिया, घर नजिकै 5 मिनटमा है। हाम्रो घर त्यतातिर लुकेको छ। मित्रको मोबाइल बिग्रिनु भयो, मित्रको भिजिसक्यो। लु जाउँ अब के गर्नु जाने हो।
जाने बाई।
ल ठिक छ। यहाँ घर उतातिर छ है। यहाँ चाहिँ ल हेर्नु त भेल बगेको यसरी बग्छ। भाग्य न्यौपाने सरको भ्लग हेरेको चाइनाको होइन, अनि त्यहाँ चाहिँ मजाले च्याउ टिप्नु गएको देखाएँ। अब हामी पनि के कम किर्तिपुर, हाम्रो नेपाल के कम छ र, केमा चाहिँ कमी छ र, हामी पनि च्याउ टिप्न जाउँ न, कहिले हो त भनेको त यो वर्षामा त अनि कस्तो रमाइलो हुन्छ भन्यो मेरो बहिनीले, स्टाफले होइन। लौ त नि भनेर हामी च्याउ टिप्न हिँडेका। यो चाहिँ किर्तिपुरको भत्के पार्टी हुँ र हामी आएको। अब यहाँबाट रानीवनतिर लागिँदैछ। त्यो बाटैमा फेरि के देख्यो भने बाटैमा सिस्नो देख्यो, यी हेर्ने यही हो सिस्नो गाडी। नानीले देखेको, म त चिन्दा पनि चिन्दिनँ थियो खाने सिस्नो कि नसिस्नो भनेर, अस्ति नै नानीले चिनायो है। यो सिस्नो देखेर हामीले टिपेको। यहाँ हेर्नु टाउको टाउको टिपिसकेका छौँ, टाउको छैन होइन। यो सिस्नो हो, यो सिस्नो चाहिँ रमझम पानी परिरहेछ है फेरि आज होइन। अनि त्यसपछि हामी यसरी नानी टिप्दैछ झोलामा हेर्नु त कति धेरै बनाइसक्यो। अनि अहिले पनि मैले पनि टिपेको होइन। अनि मान्छे जहाँ इच्छा त्यो उपाय भन्छ नि, फेरि हामीले एकजना नानी के गरे, नानी के गरेर हो कहाँ कीर्तिपुरको रानीवनतिर है। यहाँ के भन्छ पिकनिक स्पट पनि छ होइन, कसैलाई आउनु पऱ्यो भन्नु। यहाँबाट नै अघि हामीले टिपिसक्यौँ। सिस्नो यहाँ पनि रहेछ। अनि ऊ त्यो पसाङ दिजुलाई त धन्यवाद भन्नुपर्छ। के पो हो त्यहाँ, के भाषा लेख्नुभएको छ के पढ्नु होला। सोरेट म पानीपुरी हो कि खाजा घर होइन, गोर्खा स्टेरिङ होइन, गोर्खा स्ट्रङ रे होइन। त्यहाँको बहिनी भन्ने बहिनीले हुनुपर्छ, उहाँसँग दिदी हामीलाई त्यो दिनु सक्नुहुन्छ भन्दा माया हो मैले बहिनीलाई, अनि उहाँले दिन्छु भन्नुभयो। होइन कस्तो मजाले चिम्टी देखाउ त नानी, हामीलाई यस्तो चिम्टी टिप्न दिनुभएको है, हामीलाई सिस्नो टिप्नलाई चिम्टी दिनुभएको। ल नानीले यत्रो बनाइसकेन नि त झोलाभरि, अब हाम्रो विद्यार्थीलाई खुवाउने हुन्। ल लक्की बोइज होस्टेलले सिस्नो खुवाउँदैछ। हेर्नु त लक्की बोइज होस्टेलको सञ्चालिका अनि स्टाफ हुन्। हामी दुईजना मिलेर चाहिँ यसरी सिस्नो टिप्दैछौँ। अहिले च्याउ भेट्यो भने च्याउ पनि देखाउँछौँ है त। जस्तो हामी यो जङ्गलमा आइपुग्यौँ। यी नपत्याउनु भयो होला, रानीवन, किर्तिपुरको रानीवन। यसरी बाटो बाटो छ। यो पिकनिक स्पट पनि हो माथितिर है, यहाँतिर पिकनिक गर्न आउँछन् है। अनि हामी चाहिँ के गर्न आएको, च्याउ लिन आएको है। च्याउ यहाँ के भन्छ ब्याजमा चाहिँ होइन के पाइयो, सिस्नो नानीले टिपे है। के टिप्यो अरे ब्याजमा? हेर्नुहोस् यो लप्सी, हामीले जङ्गलबाट लप्सी टिपेर ल्याएको, किर्तिपुरको जङ्गलबाट रानीवनबाट यसरी लप्सी फलिरहेको थियो, हामीले टिपेर ल्याएको। आजको मेरो खाजा sausage, chicken sausage, hot water अनि चिकन मोमो। यी नानी भने चाहिँ केही खान्न भन्छन्, के भएको छ भन्दाखेरि आन्द्रामा घाउ है। स्टाफ नानीको चाहिँ त्यस्तो छ, यी बोसको चाहिँ यस्तो छ, दिदीको, दिदी हजुरको यस्तो छ। अब कहिलेसम्म खान मिल्छ यसरी खाने हो, फेरि खान्छु भन्नेलाई त खान पाइन्न नि त। नानीसँग आएको आज है, कपाल चाहिँ कस्तो देखेछ भन्नु अनि
एकदम क्युट।
हाम्रो भाइले तातो पानी, तातो पानी हो भन्छ, मलाई तातो है। अनि आज यसो घरतिर मोमो खानु मन लाग्यो, धेरै के भन्छ के छ पानी परिरहेछ, त्यही भएर मोमो खान मन लाग्यो। नानीले के भन्दै थिइन् भनेको
उसले के किन गरौँ भएको,
मैले कुरा बुझिनँ। नानीलाई
उसले चाहिँ किन गरौँ भएको, उसले चाहिँ
मैले उसले भटमास ल्याउनु है भनेर।
भटमास।
म हाम्रो कौसीमा, कौसी धेरै चेन्ज भइसकेको अवस्था। यो चेन्ज गर्ने को होलान् भन्दा पक्कै पनि होस्टेल सञ्चालिका नै हो, यो घर मालिकै होला। यी हुन् हाम्रा सुमन। सुमन दादालाई नि अब स्पेस पुगेको छ बाहिर, अब डोरी नलाइकन नराखे पनि हुने अवस्था छ। अलि दिनपछि हामी सिक्रीमा नराख्ने कि भन्ने अवस्थामा पुगेका छौँ। हेरौँ के हुन्छ। सुमनले बदमासी गर्छ गर्दैन। अब चाहिँ म हाम्रो कौसीमा भएको चेन्जेस देखाउन चाहन्छु। यी कुखुरा राजाहरूलाई नै गर्दाखेरि यतिको डेभलप भएको छ हाम्रो कौसी। ओ हो हो हो, यहाँ त जुदाजुद भइरहेको रहेछ। ल ल म आएँ है। होसियार भालदाइको दखछन्। यसरी चुकुन छ होइन, चुकुनलाई भित्र यसरी हामी भित्र बसेपछि यसरी लाउन सकिन्छ है। मैले चुकुन लगाइसकेको अवस्था र यस्तो दामी भएछ। ल हेर्नुहोस्, ल ल ल आज ठुसो ठुसो परेर बसेको देखेर म यसो खिचेको त फेरि मसक्कै हाँस्दै भए म गलत भएछु है। यी यसरी लुगा सुकाउनु ल्याउने यिनले सब आफ्नो टास्क हो, आफ्नो दुनियाँमा छन्।
उनी उता दुनियाँमा मस्त, यिनीहरू यता दुनियाँमा, यिनी यता दुनियाँमा मस्त, कुखुराहरू यता दुनियाँमा मस्त, म चाहिँ आफ्नो दुनियाँमा भिडियो बनायो बस्यो। काम छैन, काम नभएको मान्छे त भिडियो बनाउँछ नि, फुर्सद बेला होइन, काम नभएपछि के गर्नु त, भिडियो बनायो, अर्को चेवा चर्चो गऱ्यो बस्यो होइन, गोठाला लायो। यही हो काम। के हो तपाईँको बिहानदेखि बेलुकासम्मको काम भन्छ नि, हो यही हो, गोठा लाग्ने। ओ त्यो जहिले अब गल्ती भयो है, त्यो ढोका लाएर मात्र छिर्ने हो। यो चाहिँ हेर्नु है, विद्यार्थीले पनि गल्ती यस्तो नगर्नु होला। यहाँ फेरि उही कुखुरा खोज्न हिँड्नुपर्ने हुन्छ है यो अर्काको बारीमा। त्यसो भित्र पस्न साथ र बाहिर निस्किन साथ ढोका यसरी लाउनु होला।
बदमास मान्छे, बदमास।
त्यही त होइन, त्रुटि हो, यही भएर म गोठालो भने हो कि त्रुटि हुन्छ गर्छन्, म चाहिँ सुधार्ने काम गर्छु। बदमास, यही अस्ति भटमासको त्यो खानिदिएको, त्यही भएर बदमास भएको। के छ त विचार? नै म त 10 लाख 20 लाख नदियो भने त मेरो बुढो दिँदै दिन्न भन्छ नि होइन। फेरि एकचोटि भनिदियो त, भन न, भन भन न, के अरे फेरि एकचोटि भनौँ न, यताबाट आउँछ कि नै म त 20 लाख दिएर भन्न मेरो बुढो दिँदै दिँदैन भन्नु।
के भन्नु, मलाई 20 लाख चाहिन्छ, म यत्रो।
हो खुलेर भन न, अस्ति अस्ति प्लिज खुलेर भन त ल, फेरि भन त, भन त भन।
म 20 लाख नदिइकन छोड्दै छोड्दैन, यत्रो मेरो बुढाको दुइटै टिटैन।
त्यो दोष होइन, तर सुकाइदियो हुन्छ।
20 लाख दियो भने लाग्दै, नत्र भए म दिँदै दिँदैन। मेरो बुढा म
20 लाखमा बेचेँ है बुढोलाई।
म दिँदै दिँदैन।
पहिला त म मेरो बुढो दिँदै दिँदैन, त्यो त राम्रो थियो कि, लास्टमा गएर 20 लाख नदियो भने त म दिँदै दिँदैन, 20 लाख नदिएसम्म त भनेर त्यो चाहिँ अलिकति
मेरो टिटरले पटाएर भने म त डाटै
ल ठिक छ। अरूलाई त्यसरी भन्नु पनि हाम्रो गलत हो होइन। चेवा चर्चा गर्दै बस्दा आफ्नो कामको चेवा चर्चा छोडेर त्यहाँ चेवा चर्चा गर्दा बिग्रेको अवस्था।
आयो
यस्तो रमाइलो क्या हेर्नु। अब हेर्नु है, यो कलर छ, मैले कालो लाऊँ कि रातो लाऊँ कि हरियो लाऊँ कि तपाईँहरू भन्नु, अनि म त्यही अनुसारको लाउँछु ल। यो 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 त यो नानी बाई, ढोका लगाइदिनु भएको हो, धन्यवाद है। नानी हिँडिन्, ढोका लगाइन् हिँडिन्। सुमन दादालाई पनि ठिक्क ठाउँ भयो। अब खोरभित्र राख्नै परेन, त्यसलाई त खुल्लै छोडिदिए पनि हुन्छ। अब त सुमनलाई खुल्लै छोडिदिए नि हुन्छ त्यहाँ, तर भित्र पक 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 गरेको भनेको यो अन्डा पार्न तयार भएको है। पक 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 ल।
म छोडाइ छोडाइन, म यत्रो छोडाइन।
दाना नदिकनै भाँडा धुन थाल्यो पहिला।
ऊ त्यो भुइँको
ए ए ए गुड गुड गुड, मेरो गलत, ठिक ठिक हो अरे। अब दिनभरि नदिए नि के हुन्न। यो दाना हेर्नु हाम्रो कतिखेर जान्छ, यसरी दाना खसाल्छन्। यही दाना चाहिँ दिनभरि खानको लागि छोडिदिने हो, खेल्छन् खान्छन् है। पानी चाहिँ धेरै पकाउनु भएन, त्यो ठ्याक्क ठाउँमा मात्र पानी पकाउनु। कोही बोरामाथि छन्, ए यसरी कुना कुनामा कसरी प्रोटेक्सन गर्ने भन्दा यसरी ए अर्काको बारीमा गएर बन्जी जम्प हानेर कम दुःख उयो भाले राजाहरू समेत बन्जी हानिदिएको भने केही नभएको है। ल जोस हामीले दुईवटा कुखुरा चाहिँ खाइयो आफैले होइन। अनि अब बाँकी रहेका गिरिराज चाहिँ कतिवटा छन् भने 16वटा बाँकी छन्। त्यसमा दुईवटा भाले राजा बिक्रीमा हो। कोहीलाई किन्नु छ भने आजै सम्पर्क गर्नु होला, आजै अहिले नै, के को आजै भन्नु र होइन। अनि त्यसपछि अब आयो कुरा यस्तै हो। लो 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 भालेले समातिहाल्यो हो, यही भएर त यिनीहरू भाग्ने अन्डा पारे जस्तो छ। म हेर्छु है त, ए होइन रहेछ नि, यहाँ बसेर रहेछ नि, अन्डा दिनलाई बसेको हो। ओ कालु दाइ यो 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 मुन्यो कोचोले खोइ अन्डा दिन रेडी भएर बसेछन् है। यो चाहिँ अन्डा दिने अवस्था हो। गजब। अब भाले राजाले आज कयौँ दिनदेखि हामीले थुनेर राखेको यही जाली नबनाउनाले जाली बनाइयो। यस्तो दुःख दिएको बा, कहिले भाले कहिले पोथी बन्जी जम्प हानेर 7 महिनाको कुखुराले है, कहिले 4 महिनाको कुखुराले बन्जी हान्ने। आमामामा रमिता थियो नि, हामीलाई गाह्रो थियो। अब बल्ल त्यो अवस्था कट्यो। यी भाले राजा हेर्ने भाले हुन् यिनीहरू। सेकेन्ड लटका भाले यो हो भने फर्स्ट लटको भाले राजा यी हुन् होइन।
समात्यो भने मान्छेलाई नि पछार्छ भालेले,
हो के गर्छ रे?
सही हो, मलाई त पछार्छ होला हौ, म देखेर त साह्रै डराउँछ है। ओ भाले राजा भन्यो भने कस्तो कुदेर कहाँ जान्छ नि, कहाँ जान्छन् कहाँ जान्छ। म देखेर डराउँछ कि डराउँदैन भाले?
डराउँछ।
के गर्छ भालेले? मै छक्क परेको के फेरि है।
मलाई त मान्दै मान्दैन,
यस्ता खाने हेर्नु त यत्र यत्र। नानीसँग चाहिँ के गर्दैन अरे हो,
मान्दै मान्दैन। मलाई त बच्चा खेलाएको जस्तै खेलाउँछ क्या
बच्चा खेलाएको जस्तै खेल्दाउँछ अरे। ल है भालेले कत्रा खाने हेर्नु न, हेर्दा नि कस्ता खान् के, म त अचम्म लाग्छ।
भालेले।
ए अब अरू पनि अब यो साना साना नि, कोही 3 महिनाका कोही 4 महिनाका भए। यिनीहरू चाहिँ गिरिराज होइन नि, लोकल हुन्। लोकल कुखुरा खानेले सबले मलाई सम्पर्क गर्ने। 4 महिनाको भइसक्यो, अब ब्याट ब्याट किन्न आउनुभयो हुन्छ। घाँटी खुइले क्या, घाँटी खुइले चाहिँ लोकल कुखुरामा घाँटी खुइले एउटा मात्र बाँच्यो। ल गजब छ, हामी त घाँस सास सबै खुवाउँछौँ के अरे, त्यस्तै हो। यो भाले राजाहरू चाहिँ खतरनाक हो क्या, यो भाले देखेर त मै तर्सिन्छु। यसरी कौसीमा आइसक्यो। आज यस्तो शीतल दिन छ। यो नानीले हिजो झिङ्ग्री मिङ्ग्री बिर्सिनु होला है, हाम्रो कुखुराहरूकै कारणले यति चेन्जेस आयो। ल गजब, यहाँ भाले पोथीको र रमझम भइरहेको अवस्था छ। ल भाले दाइ, यी ठुला भाले दाइहरूलाई अब छिट्टै बेच्नमा राखेको छु मैले। हाम्रो बजार, हाम्रो सस्तो बजार हो कि हाम्रो बजार। यी नानी मेरो नल मलाई नखिच्नु न कठिन, ठिक छ कि नखिचौँ है। यिनी हुन् हाम्रो यहाँको मालिक, यहाँ रेखदेख गर्ने सब हेर्ने यिनै हुन्। यी यसरी सुमन दादाको घर चाहिँ यसरी यहाँ छ, यसरी जाली लागेको अवस्था। अब यसलाई पेन्टिङ गर्ने काम चाहिँ पेन्टर चाहिँ मै होला। ए आज त लास्टै फोहोर छ हाम्रो कौसी। कौसी होइन कि, कौसी त ठिक छ, सफा छ, यतिको त भइहाल्छ नि हो, यत्र जनसङ्ख्या छन् होइन, हो कि होइन? यिनी हुन् है, केही गाली गर्नु पऱ्यो यहीँ गाली गरेर हुन्छ। सफा गर्ने, राम्रो बनाउने, टिलिक्क पार्ने यिनै हुन्। अब भालेहरू ठुलो हुन थाले, यो भाले त धान्नै मुस्किल छ पोथीलाई, त्यही भएर बेच्नुपर्ने अवस्था छ। नचिताउनुपर्छ, हल्का टाढा गएको खिचेको देखाउनुपर्छ। अस्ति कोष हालेको थियो होइन, कुनमा हालेछ? ए यहाँनिर हेर त, उ यहाँ कोष बनाउँदैछ, सानो टुक्रा देख्यौ, सानो प्वाल भएको देख्यौ, देख्यौ ठुलो, उ यहाँ देख्यौ, उ यहाँ देख्यौ गोलो हो, त्यो चाहिँ कोष खिच है, कोष बनाउनु थालेछ। अस्ति रानी जन्माएको, तर यो मेटिङमा गएन, रानी राम्रो भएन, अनि त्यही भएर चाहिँ फेरि उनीहरूले रानी बनायो। कोष कतिवटा हालेछ हेर्न लाग्यो,
इसे
एउटा मात्र कोष हालेर रहेछ, अरू कोष हालेको छैन, एउटा हालेछ है त्यसमा। एकछिन बन्द गरिदेऊ, सबैमा राखेको हुन्न है एकछिन ल।
सक्न सक्दैन।
त्यो के छ नि हाम्रो त्यो झुल लगाएको, अनि मौरेको मह खानलाई ऊ त्यस्तो दुई तल्ला बनाएको छु नि, हो त्यहाँबाट मात्र खान मिल्छ। म पछि देखाउँछु, बोलाउँछु नि है मौरेको मह खाने बेलामा ल। अर्कै हुन्छ कि दोस्रो तल्लामा, अहिले म देखाउँछु नि यहाँ। यसमा चाहिँ बच्चाहरू बनाउनु लाग्छ नानी, भिडियो खिच त। यो के भइरहेको, यो हेर्नु न हौ, हुल निर्यात गर्नुलाई त होइन नि, यसरी बाहिर भुन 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 यसरी आकाशमा दिनको एकचोटि निस्किन्छन् भन्छन् कसैले कसैले चाहिँ खोइ के हो पुरा भुइँ। के भएको नि मोजे भनेर थाहा छैन यिनीहरूले, मोजे मोजे भन्छन्
सबै खायो, सबै खायो, सब खायो।
है, तामाङनीहरू हो, मोजे मोजे भन्छन्। मोजे भनेको चाहिँ के हो यिनीहरूलाई थाहा होला।
मुझे चाउ, मुझे चाउ, मुझे चाउ, मुझे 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 चाउ, मुझे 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 नाङ्गला मुझे।
अब नबुझे नि अब गीत गाएका होला नि भन्ने बुझ्नु पऱ्यो होइन।
ओ
ल
नागाला पुम्ला के तेमाल गाङला ले चिलाउनेको पोथोरो,
के काट्या कान्छी? यो कान्छी साग हो कि? यो के को लागि?
चिलाउनेको पोथोरो, बाँसेको सास्नीको थोत्रो।
यो के काटेको? सुन न, यो चाहिँ हैन के काटेको?
यो त मैले गान
के को लागि?
करायो
खरायोको लागि? आमा यत्रो खान्छ हेर्नु त, एक बोरा
खरायो कुखुरा सबको लागि हो।
हो। ल ठिक छ। अस्ति अस्ति कस्तो काट्यो अरे नानीहरूले?
चिलाउनेको पोथोरो।
अस्ति अस्ति कस्तो काट्यो अरे? अनि म पछि लाएर किन आउनु परेको?
ए अस्ति अस्ति त यस्तो जरा लाग्यो,
होइन, तिमीहरूले धान काटे जस्तो गरेर काट्यो नि त, जरैसहित।
जरा सुत धान काटे जस्तो हो।
अनि त्यो चाहिँ के गर्यो त?
अहिले चाहिँ यस्तो टुप्पो
तिनीहरूले खायो त खाएन नि? अँ गुड।
टुप्पो टुप्पो अहिले त एकदम खान्छ, पुरा मिठो।
अब काट्न आयो, अब म पछि लाग्नुपर्छ।
पर्दैन पर्दैन।
ल हस्।